यो संसारमा यति धेरै महत्त्वपूर्ण मान्छेहरू छन् जो नामले परिचित छन्। जति पनि ती मान्छेहरू परिचित छन् तिनको पछाडिको एउटै कारण हो कि उनीहरूसँग सकारात्मक सोच थियो र सकारात्मक सोचका साथ अगाडि बढे। नाम लिँदै गर्दा Mother Teresa, Mahatma Gandhi, Abraham Lincoln, त्यसै गरी नेल्सन मण्डेला, विभिन्न व्यक्तिहरू जसले यो संसार हल्लाए, जसले यो संसारलाई हल्लाउने तागत ल्याए अथवा त्यो ल्यागत राखे, तिनी नै उनले सकारात्मक सोच राखे र आज यो सफलता प्राप्त गर्न सके। मित्रहरू नमस्कार। आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। आज हामीले यस्तो अत्यन्तै महत्त्वपूर्ण कुराहरू राख्नका लागि तपाईँहरूसँग पक्कै पनि नजिक बसिसकेको छु। व्यक्तिगत जीवनका लागि सकारात्मक सोचको प्रभाव कस्तो हुन्छ त, यो अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग आज सेयर गर्दैछु। हामी व्यक्तिगत जीवन होस् या कुनै पनि काम गर्दा अथवा शिक्षण पेसा होस्, नेतृत्व, सामाजिक सम्बन्ध सबैमा लागू हुन्छन् यी कुराहरू कि जब सोच र दृष्टिकोण गतिलो छ भने कहिले पनि सफलता प्राप्त गर्न सकिन्छ र अत्यन्तै सकारात्मक सोच भयो भने मात्रै त्यो गन्तव्यसम्म पुग्न सकिन्छ। त्यसो भएको हुनाले सधैँ राम्रो पक्षबाट काम सुरु गर्ने गरियो भने अवश्य पनि त्यो लक्ष्यसम्म पुग्न सकिन्छ। त्यसो भएको हुनाले हामीले ती समस्या होइन समाधानमा केन्द्रित हुँदै गर्दा मात्रै हाम्रा समस्याहरू हल हुने गर्छन्। तर समस्यामाथि समस्या थोपर्ने गरियो भने कहिले पनि समस्या हल हुने गर्दैनन्। त्यसो भएको हुनाले सधैँ राम्रो पक्षबाट कुरा गर्न सुरु गरियो भने अवश्य पनि सफलतम जीवन जिउन सकिन्छ, सफलतम मान्छे बन्न सकिन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले सधैँ राम्रो पक्षबाट मात्रै अगाडि बढ्ने कोसिस गरौँ। त्यसै गरी आशावादी शब्दहरूको जहिले पनि प्रयोग गरौँ। आशाले नै मान्छेलाई त्यहाँसम्म पुर्याउने हो। यदि मेरो सपना पुरा भयो, म सफल भएँ, अब म केही गर्दैन, मलाई पुग्यो भन्ने सोच राखियो भने यदि ऊ मान्छे जहिले पनि के हुन्छ, डिएक्टिभेट भएर बस्छ अथवा त्यो निष्क्रिय भएर बस्नुपर्ने अवस्था रहन्छ। त्यसको लागि तपाईँ हामीमा आशा राख्ने त्यो खालको बानी हुनुपर्छ अथवा आशा राख्ने शब्दहरू हुनुपर्छ। जब जब तपाईँले आशा राख्नु भएन, त्यो आशा सँगसँगै त्यो खालका शब्दहरूलाई चयन गर्नु भएन र आशाले बाँच्नु भएन भने कहिले पनि जीवनमा तपाईँ बाँच्न सक्नु हुँदैन। बाँच्नका लागि त तपाईँको आशा यति धेरै बलियो हुनुपर्छ, यति धेरै महत्त्वपूर्ण हुनुपर्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूसँग राखेँ हो। त्यसो भएको हुनाले जीवनका हरेक यात्रामा हामी गर्न सक्छौँ, बाबु तिमीले गर्न सक्छौ है जस्ता प्रेरणादायी शब्दहरू प्रयोग गरियो भने व्यक्तिगत जीवनका लागि जसको पनि जीवन परिवर्तन हुने बढी सम्भावना हुन्छ। त्यसो भएको हुनाले तुलना होइन, प्रोत्साहन दिन सक्ने वातावरण हुनुपर्छ। हामीले एकले अर्कालाई तुलना गर्ने होइन मित्रहरू, अब तुलना गरेर बस्नुपर्ने अवस्था छैन। त्यसो भएको हुनाले कृतज्ञ व्यक्त गर्दै अगाडि बढ्ने हो। ए त्यो मान्छेले त यति धेरै गरिसक्यो, मैले गर्न सकेको छैन, म त खतम भएँ भन्ने सोच राखियो भने त्यो चाहिँ के हुन्छ, एकदमै गलत हुने गर्छ। त्यसो भएको हुनाले हामीले गर्न सक्छौँ जस्ता प्रेरणादायी वाक्यहरू प्रयोग गर्न सक्ने त्यो क्षमता राख्नुपर्छ र तुलना नगरेर अगाडि बढ्न सकियो भने पक्कै पनि अवश्य अगाडि जान सकिन्छ। एउटा भनाइ छ क्या मित्रहरू, हामी अधिकांश मान्छेले रिस गर्छौँ। रिस गर्ने होइन, रिस्क लिएर अगाडि बढ्यो भने अवश्य पनि अगाडि बढ्न सक्छ र सफल हुन सक्छ। र हामी सबैजनाले के गर्छौँ, ओहो सकिँदैन, कहाँ सकिन्छ र उसम्म कहाँ सकिन्छ भन्ने सोच राख्यौँ भने त्यसरी हामी फेल हुने गर्छौँ भने तुलना आजैबाट गर्न छोडौँ। त्यसै गरी कृतज्ञता व्यक्त गर्ने बानीको विकास गरौँ, किनभने जसले कृतज्ञता व्यक्त गर्यो, जसले कृतज्ञता व्यक्त गर्छ त्यही मान्छे मात्रै अगाडि बढ्न सक्छ, त्यही मान्छे मात्रै सफल हुन सक्छ। त्यसो भएको हुनाले कृतज्ञ व्यक्त गर्ने बानी बसालौँ, धन्यवाद भनौँ। जति बिहान उठ्छौँ नि, बिहान उठ्न बित्तिकै नमस्कार छ, धन्यवाद, तपाईँ जय होस्, ब्रह्माण्डलाई धन्यवाद, बुवा आमालाई धन्यवाद, मेरो परिवारलाई धन्यवाद, म आफैलाई पनि धन्यवाद दिन सकिन्छ आफैले आफैलाई। त्यसो भएको हुनाले सानो प्रगतिको पनि प्रशंसा गर्नुहोस्। साँच्चीकै व्यक्तिगत जीवनमा सकारात्मक हुनु छ भने कुनै पनि व्यक्तिको प्रशंसा गर्ने बानीको विकास गरौँ, जसले व्यक्तिगत साना साना कुरादेखि नै प्रशंसा गर्ने बानी भयो भने पक्कै पनि प्रगति मापन गर्न सकिन्छ। भने हामीले नकारात्मक अनुमानहरू कहिले पनि नगरौँ।
कुनै व्यक्तिले राम्रो काम गर्दैछ भने उसलाई शङ्काकै भरमा गलत दृष्टिकोण लगाउँछौँ भने आजैबाट सुरुवात गर्नुपर्छ। मुखमा मात्रै हामीले सकारात्मक कुरा भन्ने अथवा अर्काप्रति नेगेटिभ दृष्टिकोण नराखौँ भन्ने, तर व्यवहारमा हामीले त्यसै दृष्टिकोण राख्न थाल्यौँ भने गलत हुने गर्छ। त्यसो हुनाले जहिले पनि सकारात्मक दृष्टिकोण राखौँ र सँगसँगै व्यवहारिक रूपमा पनि सकारात्मक हुने वातावरण मिलाउँ। त्यसै गरी हामीले नकारात्मक अनुमान चाहिँ नगरौँ, कसैप्रति गलत दृष्टिकोण नलाउँ र अवसर देख्ने दृष्टिकोण राख्नुहोस्। जहिले पनि यहाँ चाहिँ अवसर छ है, यहाँ चाहिँ केही छ है भन्ने सोचका साथ चाहिँ अगाडि बढ्ने वातावरण मिलाउँ। त्यसो भएको हुनाले अवसर देख्ने दृष्टिकोण राखियो भने अवश्य पनि जीवनतम सफल हुने गर्छ अथवा सफलतामा पुग्नका लागि रेडी हुने वातावरण हुन्छ। त्यसो भएको हुनाले जहिले पनि अवसर देख्ने दृष्टिकोण राखौँ, भविष्यप्रति विश्वास जगाउने कुराहरू राखौँ, भविष्यमा केही न केही विश्वासको वातावरण राख्दै अगाडि बढ्यौँ भने सकारात्मक तरिकाले अगाडि बढ्ने एक खालको सोच राख्यो भने व्यक्तिगत जीवन निकै सफल हुन सक्छ। र हामीले बोल्ने तरिकामा कस्तो खालको बोली गर्दैछौँ त्यो कुरा पनि निकै महत्त्वपूर्ण छ। व्यक्तिगत जीवनका लागि मुस्कान सहित बोल्न सकियो भने जीवन निकै उत्कृष्ट हुने गर्छ। जीवन निकै उत्कृष्ट हुन्छ जोसँग मुस्कान सहित बोलियो भने हरेक कुरा बिक्री हुने गर्छ। जस्तै तपाईँ पसलको व्यापारी हो, मुस्कान सहितै टक्क बोल्नुभयो भने पक्कै पनि के हुन्छ त, अवश्य पनि हामी राम्रो काम गर्न सक्छौँ। नरम र सम्मानजनक स्वर प्रयोग गर्न सकिन्छ। हजुर हो नि, हो नि, होइन, यसरी चाहिँ बोल्न सकिन्छ। त्यसो भएको हुनाले नरम र सम्मानजनक स्वर चाहिँ राखियो भने जस्तै मै हुँ भन्ने मान्छे पनि ठाउँमा आइदिन्छ। जस्तै बुद्धलाई काट्नको लागि अथवा बुद्धलाई मार्नको लागि अङ्गुलीमाल अगाडि बढ्दै गर्दा बुद्धले जसरी आफूलाई बचाउन कोसिस गरेका थिए र अन्तिममा आएर बुद्धकै चेला बन्न ऊ विवश भएको थियो। को त? अङ्गुलीमाल। हेर्नुहोस्। त्यसो भएको हुनाले जहिले पनि सरल र स्पष्ट भाषाहरू प्रयोग गऱ्यौँ भने अवश्य पनि सफलतम जीवन जिउन सकिन्छ। यदि हामीले त्यसरी नै आफूलाई कहाँ जाने, आफूले के गर्ने यो कुरालाई ध्यान दिएनौँ भने कहिले पनि अगाडि बढ्न सक्दैनौँ। त्यसो भएको हुनाले सरल र स्पष्ट भाषामा चाहिँ प्रयोग गर्दै कसैलाई दोषारोपण नगर्दै अगाडि बढ्यो भने अवश्य नै सफलतम जीवन जिउन सकिन्छ। हामी शब्द प्रयोग गर्नुपर्छ जहिले पनि। तिमी भन्दा अथवा म भन्दा मैले भन्दा गलत हुने गर्छ। हामी भन्यो भने हाम्रो अपनत्व धेरै फरक हुन्छ, हाम्रो अपनत्व निकै महत्त्वपूर्ण हुन्छ। त्यसो भएको हुनाले तिमी शब्द निकै महत्त्वपूर्ण हुन्छ, यो कुरा हामीले बुझ्नुपर्छ। भने हामी बिचमा नछेकी ध्यान दिएर सुन्नुहोस् अथवा बिचमा नछेकी ध्यान दिएर सुन्ने कोसिस गरौँ। कसैले तपाईँलाई केही भन्दैछ भने राम्रोसँग सुन्ने बानीको विकास गरौँ। जसरी हामी सुन्छौँ, जसरी हामी सुन्दै र अगाडि बढ्न सक्छौँ मात्रै सफल हुन सक्छौँ, मात्रै सकारात्मक एक खालको वातावरण हुने गर्छ। भने जहिले पनि दोषारोपण कसैलाई नगर्नुहोस् भने सकारात्मक प्रतिक्रिया चाहिँ दिने वातावरण दिनुहोस्। किनभने जहिले पनि सकारात्मक रूपले अगाडि बढ्दै गर्दा सफलतम जीवन जिउने एक खालको वातावरण हुन्छ। जस्तै कतिपय ठाउँमा नबुझ्ने व्यक्तिलाई उदाहरण दिएर बुझाउन सकिन्छ। जब उदाहरण दिँदै गर्दा निकै महत्त्वपूर्ण व्यक्तित्वका नामहरू लिन सकिन्छ। छोटो तर अर्थपूर्ण सन्देश दिने खालका हुनुपर्छ। जहिले पनि मैले तपाईँहरूसँग भन्छु, छोटो र अर्थपूर्ण भइयो भने सकारात्मक कुराहरू त्यहाँ झल्किन्छन्। व्यक्तिगत जीवन निकै महत्त्वपूर्ण हुन्छ, परिवर्तनशील हुन्छ। आशा जगाउने अन्त्य गर्नुहोस्। जहिले पनि आशा जगाउनका लागि अन्त्य गर्नुहोस्। आफूलाई आशा हुन्छ, हुनैपर्छ भन्ने हिसाबले अगाडि बढ्न सक्यो भने अत्यन्तै राम्रो हुने गर्छ। भने व्यवहार र प्रस्तुति चाहिँ राम्रो हुनुपर्छ। आँखामा आँखा जुधाएर कुरा गर्नुहोस्। जब तपाईँ बोल्दा तल निहुरेर बोल्नुभयो अथवा यता फर्केर बोल्नुभयो भने त्यो राम्रो हुँदैन। त्यसो भएको हुनाले आँखामा आँखा जुधाएर कुरा गर्ने बानीको विकास हुनुपर्छ भने खुल्ला शरीर र भाषा प्रयोग गर्न सकिन्छ। खुल्ला शरीरका साथ बोल्ने नि हो नि हजुर, यो हो भनेर बोल्न सकिन्छ। भने धीरतापूर्वक आफू बस्नुहोस्, धीरतापूर्वक लाग्नुहोस्, धीरतापूर्वक आफूलाई अगाडि राखिराख्नुहोस्। अरूको भावना बुझ्ने प्रयास गर्दै अगाडि बढ्न सकियो भने सफलतम मान्छे बन्न सकिन्छ। व्यक्तिगत जीवनका लागि सकारात्मक सोच राख्ने मान्छे भन्ने बुझिन्छ। त्यसो भएको हुनाले अरूको भावना बुझ्ने प्रयास गरिरहँदा सहयोगी बन्न पनि सकिन्छ नि, होइन? र समय दिने, यसो समय कसैले तपाईँलाई लिन खोज्दैछ भने तपाईँ हामी त्यो समयमा समय दिन सक्नुपर्छ भन्ने हो। त्यसो भएको हुनाले विश्वसनीय बन्नुहोस्। जसले विश्वसनीय बन्न सक्छ, विश्वसनीय कुरा गर्छ, त्यही व्यक्ति मात्रै अगाडि बढ्न सक्छ। त्यसो भएको हुनाले निरन्तर आफूलाई जारी राख्नुहोस्। कहाँ पुग्ने हो, कुन स्थानमा पुग्ने हो, गन्तव्य कहाँ हो, त्यो खालको निरन्तरता दिनुहोस्। सकारात्मक वातावरणसँगै त्यो खालको वातावरण सिर्जना गर्दै अगाडि बढ्नुहोस्। आलोचना नगर्दा पनि नम्र हुनुहोस्। कसैलाई आलोचना गर्नु जरुरी छैन। कसैले आलोचना गरिरहेको छ भने नम्र भएर बोलिदिनुहोस्।
त्यो नै अत्यन्तै असल कुरा हो। सम्बन्ध बलियो बनाउने तरिका पनि जानिराख्नुहोस्। व्यक्तिको नाम लिएर सम्बोधन गर्नुहोस्, किनभने सच्चा प्रशंसा गर्दा अत्यन्तै महत्त्वपूर्ण हुने गर्छ। सफलताको खुसीसँगै मनाउनुहोस् भने असफलता साथ दिने खालको वातावरण मिलाऊ। विश्वास दिलाउन सक्नुपर्छ। प्रेरणादायी कथा सुनाउन सकिन्छ भने सहयोगीको प्रस्ताव राख्नुहोस्, सम्मान देखाउनुहोस्, धन्यवाद भन्न नबिर्सनुहोस्। सकारात्मक स्मरण गराउन सकिन्छ भने व्यक्तिगत विकासका लागि आफै सकारात्मक सोच राख्न सकिन्छ। दैनिक राम्रो वाक्य प्रयोग गर्ने अभ्यास गरौँ। जहिले पनि नेगेटिभ कुरा बोलिराखेको छ, बोलीले मान्छेलाई कहाँ पुर्याउँछ भन्ने कुरा हामीले कहिले पनि ध्यान दिँदैनौँ। त्यसो भएको हुनाले नकारात्मक शब्दहरू जहिल्यै हामीलाई त्यसरी जोड्नुहोस् भने प्रगति नोटिस गराउनुहोस् भने आत्मविश्वास बढाउने कुरा गर्दा निकै महत्त्वपूर्ण हुने भएको हुनाले आफूलाई आत्मविश्वासका साथ अगाडि बढाउँदै प्रेरणादायी उदाहरणहरू प्रयोग गर्न सकिन्छ, धैर्य र निरन्तरता दिन सकिन्छ भने सधैँ आशा र सम्भावना देखाउने खालको वातावरण तपाईँ र हामीमा हुनुपर्छ भन्ने हो। त्यसो भएको हुनाले आफै पनि सकारात्मक सोच जबसम्म राख्न सक्दैनौँ कहिले पनि त्यो ठाउँसम्म पुग्न सकिँदैन। यसो भएको हुनाले जीवनका हरेक यात्रामा आफू सकारात्मक हुँदै अगाडि बढ्ने वातावरण बनाऊ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्, नमस्कार, जय होस्, शुभ दिन, शुभ पल।